गुड इभिनिङ, म चाहिँ दिलीप कुमार शाह। अब चाहिँ हामी चाहिँ के पढ्छौँ, इम्ब्रोलोजी अफ चाहिँ एन्जियोस्पर्म पढ्छौँ है। सुन त, इम्ब्रोलोजी अफ एन्जियोस्पर्म पढ्नुभन्दा अगाडि चाहिँ हामीले थोरै चाहिँ फ्लावरको चाहिँ के गर्छौँ है, सर्ट रिभिजन गर्छौँ है, ठिक छ। ल है, सबभन्दा अगाडि तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्छ, flower is the modification of भनेर सोध्छ है। भन त मेरो बाबुहरू, फ्लावर is the चाहिँ के भन मोडिफिकेसन अफ भनेर सोध्छ, के हुन्छ एन्सर भन? भेरी गुड है, flower is the modification of भनेर सोध्यो भने के हुन्छ एन्सर भन? सुट अर चाहिँ के हुन्छ भन? स्टेम हुन्छ है। के हुन्छ एन्सर भन? सुट अर चाहिँ के हुन्छ? स्टेम हुन्छ है। त्यसो भए भन, स्टडी अफ फ्लावरलाई चाहिँ के भनिन्छ है? भन त, भन्दै जाऊ है। स्टडी अफ चाहिँ के भन फ्लावरलाई चाहिँ के भनिन्छ है? तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो। स्टडी अफ फ्लावरलाई चाहिँ के भनिन्छ भन? एन्थोलोजी भनिन्छ। के भनिन्छ भन? एन्थोलोजी भनिन्छ है। त्यसो भए भन the process of opening of flower, floral bud है। भन त बाबुहरू, the process of opening of के भन फ्लोरल बड है। प्रोसेस अफ चाहिँ के भन ओपनिङ है। The process of opening of चाहिँ के भन फ्लोरल बडलाई चाहिँ के भनिन्छ भन? भेरी गुड है। यसलाई चाहिँ के भनिन्छ भन? एन्थेसिस भनिन्छ है। यसलाई चाहिँ के भनिन्छ भन? एन्थेसिस भनिन्छ। ठिक छ। ल है, तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्छ है, स्मलेस्ट फ्लावर is भनेर सोध्यो भन है। Which of the following is the के भन स्मलेस्ट फ्लावर है। Which of the following is के भन स्मलेस्ट फ्लावर भनेर सोध्छ, के हुन्छ एन्सर भन त है। Which of the following is the के भन स्मलेस्ट के भन फ्लावर भनेर सोध्यो भने चाहिँ के हुन्छ एन्सर भन? उल्फिया माइक्रोस्कोपिया हुन्छ है। के हुन्छ एन्सर भन? उल्फिया माइक्रोस्कोपिया हुन्छ, ठिक छ। र यही उल्फिया माइक्रोस्कोपियालाई चाहिँ के भनिन्छ? स्मलेस्ट एन्जियोस्पर्मिक प्लान्ट भनिन्छ है। यसमा चाहिँ रुट हुने कि नहुने? नहुने। भेरी गुड है। यसलाई चाहिँ के भनिन्छ भन? स्मलेस्ट चाहिँ के भन एन्जियोस्पर्मिक चाहिँ के भनिन्छ? प्लान्ट भनिन्छ, ठिक छ है। सुन त, यो जुन उल्फिया माइक्रोस्कोपिया छ नि, यसमा चाहिँ रुट हुने कि नहुने? नहुने है। तिमीहरूको इक्जाममा सोधेको क्वेसन हो, which of the following is the rootless plant भनेर भन त। Which of the following is the के भन रुटलेस प्लान्ट भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? उल्फिया माइक्रोस्कोपिया हुन्छ है। त्यसो भए भन लार्जेस्ट फ्लावर is है। भन त लार्जेस्ट फ्लावर is भनेर सोध्छ, के हुन्छ एन्सर? भेरी गुड है। लार्जेस्ट फ्लावर is भनेर सोध्छ, के हुन्छ एन्सर भन? राफ्लेसिया हुन्छ है। लार्जेस्ट फ्लावर is भनेर सोध्छ, के हुन्छ एन्सर भन? राफ्लेसिया हुन्छ है। This is the short introduction of चाहिँ के भन फ्लावर है। वान सेकेन्ड म फेरि यो कुरालाई चाहिँ के गर्छु, रिपिट गर्छु है। भन त, flower is the modification of भनेर सोध्छ, के भनिन्छ भन? सुट अर चाहिँ के भनिन्छ? स्टेम भनिन्छ है। त्यसो भए भन स्टडी अफ फ्लावरलाई चाहिँ के भनिन्छ भन? एन्थोलोजी भनिन्छ। के भनिन्छ भन? एन्थोलोजी भनिन्छ है। त्यसो भए भन process of opening of floral बडलाई चाहिँ के भनिन्छ? एन्थेसिस भनिन्छ। के भनिन्छ भन? एन्थेसिस भनिन्छ है। त्यसो भए भन स्मलेस्ट फ्लावर is भनेर सोध्यो भने के हुन्छ एन्सर भन? उल्फिया माइक्रोस्कोपिया हुन्छ। के हुन्छ भन? उल्फिया माइक्रोस्कोपिया हुन्छ है। अरू यसैलाई के भनिन्छ भन? स्मल एन्जियोस्पर्मिक चाहिँ के भनिन्छ भन? प्लान्ट भनिन्छ है। त्यसो भए भन which of the following is the rootless plant भनेर सोध्यो भने पनि एन्सर के हुन्छ भन? उल्फिया माइक्रोस्कोपिया हुन्छ, ठिक छ है। त्यसो भए भन लार्जेस्ट फ्लावर is भनेर सोध्छ, के हुन्छ एन्सर भन? रफ्लेसिया हुन्छ है। के हुन्छ एन्सर भन? रफ्लेसिया हुन्छ, ठिक छ। ल सुन है, सुन त, अब सुन, जुन यो एउटा टिपिकल फ्लावर हुन्छ नि, त टिपिकल फ्लावरमा चाहिँ कतिवटा होल्स हुन्छ भन? दुईवटा होल्स हुन्छ है। भन त, एउटा चाहिँ टिपिकल फ्लावरमा है, मैले एउटा चाहिँ सिम्पल कुनै एउटा चाहिँ फ्लावर लिएँ है, ठिक छ, एउटा चाहिँ टिपिकल फ्लावर लिएँ, त त्यो टिपिकल फ्लावरमा चाहिँ कतिवटा होल्स हुन्छ भन? दुईवटा होल्स हुन्छ है। बुझ चाहिँ कतिवटा होल्स हुन्छ चाहिँ भन, एउटा भनेको चाहिँ के भेजिटेटिभ होल्स हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ भन, एउटा भनेको चाहिँ के हुन्छ भन भेजिटेटिभ होल्स, अर्को भनेको के हुन्छ भन रिप्रोडक्टिभ होल्स। एउटा होल्स हुन्छ, अर्को भनेको चाहिँ के हुन्छ भन, अर्को भनेको चाहिँ के हुन्छ रिप्रोडक्टिभ होल्स हुन्छ है। सुन यता, सुन यता है, सुन यता। जुन यो भेजिटेटिभ होल्स छ नि, त भेजिटेटिभ होल्समा चाहिँ तिमीहरूले कतिवटा पार्ट पढ्छौ भन? दुईवटा है। कतिवटा भन? दुईवटा। एउटा भनेको चाहिँ के पढ्छौ भन? क्यालेक्स पढ्छौ है। अर्को भनेको चाहिँ के पढ्छौ भन? कोरोला पढ्छौ है। के पढ्छौ भन? कोरोला है। त्यसो भए भन रिप्रोडक्टिभ होल्समा कतिवटा पढ्छौ? दुईवटा। एउटा भनेको चाहिँ के पढ्छौ भन? एन्ड्रोसियम पढ्छौ है। एउटा भनेको चाहिँ के पढ्छौ भन? एन्ड्रोसियम पढ्छौ है। के पढ्छौ भन? एन्ड्रोसियम पढ्छौ। अर्को भनेको चाहिँ के पढ्छौ भन? गाइनोसियम पढ्छौ है। अर्को भनेको चाहिँ के पढ्छौ भन? गाइनोसियम पढ्छौ है। ठिक छ, ल सुन त है, सुन त। फेरि यो कुरालाई म एकचोटि भन्छु, राम्रोसँग सुन है। एउटा टिपिकल फ्लावर तिमीले जताबाट पनि टिप्यौ भने यसमा चाहिँ कतिवटा पार्ट्स हुन्छ भन? दुईवटा है। एउटा भनेको चाहिँ के भन? भेजिटेटिभ होल्स है। अर्को भनेको चाहिँ के हुन्छ? रिप्रोडक्टिभ होल्स हुन्छ है। सुन यता, जुन यो भेजिटेटिभ होल्स छ नि, यो भेजिटेटिभ होल्सलाई चाहिँ के भनिन्छ? नन एसेन्सियल होल्स पनि भनिन्छ। के भनिन्छ भन? नन एसेन्सियल होल्स है। जुन यो रिप्रोडक्टिभ होल्स छ यसलाई चाहिँ के पनि भनिन्छ? एसेन्सियल होल्स पनि भनिन्छ है। त्यसो भए भन जुन यो भेजिटेटिभ होल्स छ यसमा चाहिँ कतिवटा पार्ट हुन्छ भन? दुईवटा। एउटा भनेको क्यालेक्स, अर्को भनेको चाहिँ के हुन्छ? कोरोला हुन्छ है। रिप्रोडक्टिभ होल्समा कतिवटा हुन्छ भन? दुईवटा। एउटा भनेको एन्ड्रोसियम र अर्को भनेको चाहिँ के हुन्छ? गाइनोसियम हुन्छ। के हुन्छ? गाइनोसियम हुन्छ। ठिक छ, ल सुन है। अब चाहिँ हामी चाहिँ के गर्छौँ भन, एउटा एउटा चाहिँ के गर्छौँ? पार्ट पढ्छौँ है। सबभन्दा अगाडि आऊ केमा भन? पार्ट्स अफ फ्लावरमा। हेर त है, सुन त, यो सब कुराहरू मैले तिमीहरूलाई पढाइसकेको छु। भन त, स्टक अफ फ्लावरलाई चाहिँ के भनिन्छ? ए बाबुहरू भन त है, स्टक अफ फ्लावरलाई चाहिँ के भनिन्छ? पेडिसेल भनिन्छ। भेरी गुड है मेरो बाबुहरू भन त, स्टक अफ चाहिँ के भन? फ्लावरलाई चाहिँ के भनिन्छ? पेडिसेल भनिन्छ है। त्यसो भए मेरो बाबुहरू भन त, जहाँ चाहे जहाँ चाहिँ यो पुरै थ्यालमसहरू चाहिँ के हुन्छ? रेस्ट गरेको हुन्छ, त्यो पार्टलाई चाहिँ के भनिन्छ? रिसेप्टेकल भनिन्छ। के भनिन्छ भन? रिसेप्टेकल भनिन्छ है। त्यसो भए मलाई भन, the whole यो जुन ग्रिन पार्ट छ नि, यो ग्रिन पार्टलाई चाहिँ के भनिन्छ? क्यालेक्स भनिन्छ है। के भनिन्छ भन? क्यालेक्स भनिन्छ है। त्यसो भए भन, क्यालेक्सको युनिट स्ट्रक्चरलाई चाहिँ के भनिन्छ? सेपल भनिन्छ। के भनिन्छ भन? सेपल भनिन्छ है। तिमीले यो फिगरमा होल यो जुन पिङ्क पार्ट देखिरहेको छौ, यो होल पिङ्क पार्टलाई चाहिँ के भनिन्छ? कोरोला भनिन्छ है। बाबुहरू भन त, के भनिन्छ भन? कोरोला भनिन्छ है। त्यसो भए भन, कोरोलाको चाहिँ युनिट स्ट्रक्चरलाई चाहिँ के भनिन्छ? पेटल भनिन्छ। के भनिन्छ भन? पेटल भनिन्छ है। अब त्यसपछि आऊ नेक्स्टमा है। सुन त, एउटा भनेको चाहिँ के हुन्छ? एन्ड्रोसियम हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ? गाइनोसियम हुन्छ। हेर त, यो जति पनि तिमीहरूले पार्टहरू देखिरहेको छौ, यो चाहिँ के को पार्ट हो भन? एन्ड्रोसियमको पार्ट हुन् है। के को पार्ट हुन् भन? एन्ड्रोसियमको पार्ट है। त्यसो भए भन, एन्ड्रोसियमको युनिट स्ट्रक्चरलाई चाहिँ के भनिन्छ? स्टामिन भनिन्छ। के भनिन्छ भन? स्टामिन भनिन्छ है। जुन तिमीले यो होल पार्ट देखिरहेको छौ, यो भनेको चाहिँ के को पार्ट हो? गाइनोसियमको पार्ट हो। के को पार्ट हो भन? गाइनोसियमको पार्ट। त गाइनोसियमको युनिट स्ट्रक्चरलाई के भनिन्छ? पिस्टिल। और यसैलाई के भनिन्छ? कार्पेल भनिन्छ है। के भनिन्छ भन? कार्पेल भनिन्छ। ठिक छ, यो सब कुराहरू चाहिँ रिपिट भइरहेको छ है, याद गरिराख है। सबै कुरा मैले पढाइसकेको छु पहिला। ठिक छ, ल सुन त है, सुन त।
अब त्यसपछि अब हामी चाहिँ के पढ्छौँ भन, मेल रिप्रोडक्टिभ पार्ट पढ्छौँ है। के पढ्छौँ भन, मेल रिप्रोडक्टिभ पार्ट है, ठिक छ। र मेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावरलाई चाहिँ के भनिन्छ? मेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावरलाई चाहिँ के भनिन्छ भन, एन्ड्रोसियम भनिन्छ। के भनिन्छ भन, एन्ड्रोसियम भनिन्छ है। त्यसो भए भन, what is the unit structure of androecium called भन है। एन्ड्रोसियम is composed of भनेर सोध्छ भन त है। एन्ड्रोसियम इज चाहिँ के भन, कम्पोज्ड अफ भनेर सोध्छ है। एन्ड्रोसियम इज के भन, कम्पोज्ड अफ भनेर सोध्छ, के हुन्छ एन्सर भन, स्टामेन हुन्छ है। एन्ड्रोसियम is composed of भनेर सोध्छ, के हुन्छ एन्सर भन, स्टामेन्स हुन्छ है। त्यसो भए भन त, स्टामेन्स is equivalent to भनेर सोध्छ, के हुन्छ एन्सर भन, माइक्रो स्पोरोफिल हुन्छ है। के हुन्छ एन्सर भन, माइक्रो स्पोरोफिल हुन्छ है। मेरो बाबुहरू सुन न, जुन यो स्टामेन छ नि, स्टामेनको चाहिँ कतिवटा पार्ट्स हुन्छ भन, स्टामेनको कतिवटा पार्ट्स हुन्छ, तीनवटा पार्ट्स हुन्छ। भेरी गुड है। स्टामेन ह्याज कतिवटा पार्ट्स भन, 3 पार्ट्स है। स्टामेन ह्याज चाहिँ कतिवटा पार्ट्स भन, तीनवटा पार्ट है। एउटा भनेको चाहिँ के हुन्छ, एन्थर हुन्छ है। एउटा भनेको चाहिँ के हुन्छ भन, एन्थर हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ, कनेक्टिभ हुन्छ। एउटा भनेको एन्थर, अर्को भनेको कनेक्टिभ, अर्को भनेको चाहिँ के हुन्छ भन, फिलामेन्ट हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ, फिलामेन्ट हुन्छ। अब म क्वेसन, मेरा बाबु नानीहरू एन्सर है। त्यसो भए भन, the fertile part of stamen is called है। भन त, फर्टाइल पार्ट अफ चाहिँ के भन, स्टामेन है। फर्टाइल पार्ट अफ स्टामेनलाई चाहिँ के भनिन्छ, एन्थर भनिन्छ है। के भनिन्छ, एन्थर भनिन्छ है। त्यसो भए भन, जुन स्टराइल पार्ट अफ स्टामेन छ है, स्टराइल पार्ट अफ स्टामेनलाई के भनिन्छ, छिटो भन। Hello hello, sterile part of stamen is called staminode. एक झापड लगाउँछु अहिले भन्यो भने। यहाँको मैले स्टामिनको बारेमा सोधिरहेको छु, भन भन। ल सुन त है, सुन त। स्टराइल पार्ट अफ स्टामिनलाई चाहिँ के भनिन्छ भन, फिलामेन्ट भनिन्छ है। स्टराइल पार्ट अफ स्टामिनलाई चाहिँ के भनिन्छ भन, स्टराइल पार्ट अफ चाहिँ के भन, स्टामेन है। स्टराइल पार्ट अफ स्टामिनलाई चाहिँ के भनिन्छ भन, फिलामेन्ट भनिन्छ है। र कनेक्टिभ पनि चाहिँ के हुन्छ भन, यो पनि चाहिँ के हुन्छ भन, स्टराइल नै हुन्छ है। ठिक छ, ल सुन त है, सुन त। अब त्यसपछि आऊ नेक्स्टमा है, यता आऊ है, सुन त है, सुन त। अब हेर त, जुन यो चाहिँ के भन, यो एउटा सिङ्गल चाहिँ तिमीले फिगर देखिरहेको छौ, यो सिङ्गल फिगर चाहिँ के हो भन, स्टामेनको हो है। के को फिगर हो भन, स्टामेनको हो है। त स्टामेनमा चाहिँ कतिवटा पार्ट हुन्छ भन, स्टामेनमा चाहिँ कतिवटा पार्ट हुन्छ भन, तीनवटा है। भन त, फर्टाइल पार्ट अफ स्टामेनलाई चाहिँ के भनिन्छ, एन्थर भनिन्छ है। के भनिन्छ, एन्थर भनिन्छ है। स्टराइल पार्ट अफ के भन, स्टामेनलाई चाहिँ के भनिन्छ, फिलामेन्ट, और यसैलाई चाहिँ के भनिन्छ, स्टक भनिन्छ है। के भनिन्छ, स्टक भनिन्छ है। एन्थर र फिलामेन्टलाई कनेक्ट गर्ने एउटा स्ट्रक्चर हुन्छ र यो स्ट्रक्चरलाई चाहिँ के भनिन्छ भन, कनेक्टिभ भनिन्छ है। यो स्ट्रक्चरलाई चाहिँ के भनिन्छ भन, कनेक्टिभ भनिन्छ है। यो स्ट्रक्चरलाई चाहिँ के भनिन्छ भन, कनेक्टिभ भन्छ है। This is the part of चाहिँ के भन, स्टामेन है। ठिक छ, ल सुन त है, ल सुन त। अब सुन, जुन यो स्टामेन छ नि, त स्टामेनमा जुन यो एन्थर छ है, ठिक छ, एन्थर छ, त एन्थरमा चाहिँ कतिवटा लोब हुन्छ भन, दुईवटा लोब हुन्छ। हेर त है, एन्थरमा चाहिँ कतिवटा लोब हुन्छ भन? दुईवटा लोब हुन्छ है। कतिवटा लोब हुन्छ हेर त? दुईवटा लोब है। त्यही भएर एन्थरलाई चाहिँ के भनिन्छ? डाइथेकस भनिन्छ है। एन्थरलाई चाहिँ के भनिन्छ भन? डाइथेकस भनिन्छ। कतिवटा लोब हुन्छ भन त? कतिवटा लोब हुन्छ भन? दुईवटा लोब हुन्छ है। कतिवटा लोब छ हेर त? दुईवटा लोब। त्यही भएर यसलाई के भनिन्छ? डाइथेकस भनिन्छ है। त्यसो भए भन, एउटा लोबमा हेर त बाबुहरू, एउटा लोबमा चाहिँ कतिवटा स्पोरेन्जिया छ? दुईवटा है। एउटा लोबमा चाहिँ कतिवटा स्पोरेन्जिया छ भन? दुईवटा स्पोरेन्जिया छ। यानि कि दुईवटा लोबमा चाहिँ कतिवटा स्पोरेन्जिया हुन्छ भन? चारवटा स्पोरेन्जिया हुन्छ। कुन स्पोरेन्जिया? माइक्रो स्पोरेन्जिया। कुन स्पोरेन्जिया? माइक्रो स्पोरेन्जिया है। त्यसो भए भन, चारवटा माइक्रो स्पोरेन्जिया भयो भने यसलाई चाहिँ के भनिन्छ? टेट्रा स्पोरेन्जिएट भनिन्छ है। के भनिन्छ भन? टेट्रा चाहिँ के भनिन्छ? स्पोरेन्जिएट भनिन्छ। Very very important question, IOM MOE KU सबै इक्जाममा सोधेको क्वेसन हो है। हेर त बाबुहरू, मेरो बाबुहरू यता हेर है, टेट्रा स्पोरेन्जियामा चाहिँ कतिवटा माइक्रो स्पोरेन्जिया हुन्छ भन? चारवटा चाहिँ के हुन्छ? माइक्रो स्पोरेन्जिया है। र यही माइक्रो स्पोरेन्जियालाई चाहिँ के भनिन्छ? पोलेन च्याम्बर भनिन्छ है। सबभन्दा इम्पोर्टेन्ट क्वेसन यहाँबाट सोध्ने क्वेसन तिमीहरूको चाहिँ के भयो? सल्भ भयो है। ठिक छ, ल सुन है, एकचोटि म यो कुरालाई चाहिँ के गर्छु, फेरि रिपिट गर्छु है। वान सेकेन्ड फेरि भन, the fertile part of स्टामेनलाई चाहिँ के भनिन्छ? एन्थर भनिन्छ। के भनिन्छ? एन्थर भनिन्छ है। त्यसो भए भन, एन्थरमा चाहिँ कतिवटा लोब हुने भन? दुईवटा लोब हुने है। त्यो दुईवटा लोब भयो भने त्यस्तो टाइप अफ एन्थरलाई चाहिँ के भनिन्छ? डाइथेकस भनिन्छ है। एउटा चाहिँ लोबमा चाहिँ कतिवटा माइक्रोस्पोरेन्जिया हुन्छ? दुईवटा। दुईवटा लोबमा चाहिँ कतिवटा भयो? चारवटा। त्यही भएर यसलाई चाहिँ के भनिन्छ? टेट्रा स्पोरेन्जिएट भनिन्छ है। त्यसो भए भन, मोस्टली प्लान्टमा जुन एन्थर हुन्छ त्यो भनेको चाहिँ के हुन्छ भन? डाइथेकस एन्ड चाहिँ के हुन्छ भन? टेट्रा हुन्छ है। त्यसो भए भन, इन फ्यामिली चाहिँ के भन? मालभेसी है। एक्सेप्ट फ्यामिली चाहिँ के भन? मालभेसी है। यम फर चाहिँ के हुन्छ? मालभेसी। र यम फर चाहिँ के हुन्छ भन? मोनोथेकस हुन्छ है। यम फर चाहिँ के हुन्छ? मालभेसी। यम फर चाहिँ के हुन्छ भन? मोनोथेकस हुन्छ है। त्यसो भए भन त, मोनोथेकस भइसकेपछि कतिवटा चाहिँ माइक्रो चाहिँ के हुन्छ? स्पोरेन्जिएट हुन्छ। ठिक छ, ल सुन त है। अर्को नि है, एक्सेप्ट मैले यहाँ लेख्दिएँ है, एक्सेप्ट है। अर्को भनेको एउटा प्लान्ट तिमीले पढ्न पर्छ आर्क्युथोबियम है। कुन थोबियम भन? आर्क्युथोबियम है। त्यसो भए भन त, जुन यो आर्किथोबियम छ नि, त आर्क्युथोबियममा चाहिँ के हुन्छ भन? लोब्सहरू चाहिँ के हुन्छ? एब्सेन्ट हुन्छ है। भन त, यसमा चाहिँ के हुन्छ भन? लोब्स are चाहिँ के भन? एब्सेन्ट है। त लोब्स भएन भने यो भनेको चाहिँ के हुन्छ भन? मोनोस्पोरेन्जिएट हुन्छ है। के भन? It is के भन? मोनोस्पोरेन्जिएट है। This is all about the के भन? This is all about the के भन? जेनरल इन्ट्रोडक्सन अफ के भन? एन्थर है। ठिक छ, ल सुन त है, सुन त, मैले चाहिँ यसभन्दा अगाडि चाहिँ दुईवटा टर्म चाहिँ, मेरो नेट स्लो छ हो, ल हेलो, ल है, ठिक छ। अब त्यसपछि आऊ नेक्स्टमा है। सुन त, जुन यो स्ट्रक्चर अफ एन्थर छ, एकचोटि फेरि चाहिँ हामी चाहिँ के गर्छौँ? पढ्छौँ है। स्ट्रक्चर अफ एन्थरमा चाहिँ यो बिचबाट चाहिँ काट्दाखेरि हेर त बाबुहरू, बिचबाट काट्दाखेरि चाहिँ कतिवटा लोब देखिन्छ भन, दुईवटा लोब देखिन्छ है। एउटा लोब, अर्को भनेको चाहिँ के भन दुईटा लोब है। त दुईवटा लोब भयो भने चाहिँ यो चाहिँ के हुन्छ भन, डाइथेकस हुन्छ है। मेरो बाबुहरू बोल बोल कुन थेकस भन, डाइथेकस हुन्छ है। म्याक्सिमम प्लान्टमा हुने भनेको चाहिँ के हो भन, डाइथेकस हो। हेर त एउटा थेकसमा कतिवटा माइक्रो स्पोरेन्जिया छ और पोलेन च्याम्बर छ कतिवटा भन, दुईटा, यानि कि दुईवटा लोबमा चाहिँ कतिवटा चाहिँ माइक्रोस्पोरेन्जिया हुन्छ, चारवटा। त्यही भएर यो चाहिँ के भएको भन, टेट्रा स्पोरेन्जिएट भएको है। मेरो बाबुहरू बोल बोल कुन स्पोरेन्जिएट भन, टेट्रा स्पोरेन्जिएट है। त्यसो भए भन यसमा चाहिँ कतिवटा माइक्रोस्पोरेन्जिया हुन्छ त, चारवटा चाहिँ के हुन्छ भन, माइक्रोस्पोरेन्जिया हुन्छ है। कतिवटा माइक्रोस्पोरेन्जिया हुन्छ भन, चारवटा माइक्रोस्पोरेन्जिया हुन्छ। ठिक छ, ल सुन यता है। वर्ल्डको जति पनि प्लान्ट छ म्याक्सिमममा चाहिँ के हुन्छ भन, एन्थरको कन्डिसन चाहिँ के हुन्छ, डाइथेकस एन्ड टेट्रा स्पोरेन्जिएट हुन्छ, एक्सेप्ट फ्यामिली चाहिँ के भन, मालभेसी है। त्यसो भए भन जुन यो मालभेसी छ, मालभेसीमा चाहिँ के हुन्छ भन, जुन यो मालभेसी छ मालभेसीमा चाहिँ के हुन्छ भन, मालभेसीमा मोनोथेकस हुन्छ है। मालभेसीमा चाहिँ के हुन्छ भन, मोनोथेकस एन्ड चाहिँ के हुन्छ भन, एन्ड चाहिँ के हुन्छ, बाई स्पोरेन्जिएट हुन्छ है। कुन स्पोरेन्जिएट भन, बाई चाहिँ के हुन्छ, स्पोरेन्जिएट हुन्छ। हेर त अब सुन त है, सुन त है, अब सुन, यसबाट चाहिँ अझै दुईवटा चाहिँ क्वेसन सोध्न मिल्छ है। सुन त है, हुन त मैले चाहिँ तिमीलाई पढाइसकेको होला है। सुन त, सुन त, जुन यो माइक्रोस्पोरेन्जियमको डेभलपमेन्ट छ त्यो भनेको चाहिँ कतिवटा मेथडबाट हुन्छ, दुईवटा है। एउटा भनेको चाहिँ के हुन्छ भन, you sporangiate हुन्छ है। एउटा भनेको माइक्रोस्पोरेन्जिएटको डेभलपमेन्ट, एउटा भनेको चाहिँ के हुन्छ भन, you sporangiate हुन्छ है। के हुन्छ भन, you sporangiate development हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ भन, अर्को भनेको चाहिँ के हुन्छ भन है, भेरी गुड है। अर्को भनेको चाहिँ के हुन्छ, लेप्टोस्पोरेन्जिएट हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ भन, लेप्टोस्पोरेन्जिएट हुन्छ। अर्को भनेको लेप्टो चाहिँ के हुन्छ, स्पोरेन्जिएट हुन्छ। सुनाता सुनाता है, सुनाता है, यो चाहिँ इम्पोर्टेन्ट छ है। सुनाता, हायर प्लान्ट्समा हुने भनेको चाहिँ के हो भन, हायर प्लान्ट्समा हुने चाहिँ के हो भन, युएस। यदि ग्रिन अर माइक्रोस्पोरेन्जियमको डेभलपमेन्ट ग्रुप अफ सेल भयो भने है, if they develop from चाहिँ के भन, ग्रुप अफ चाहिँ के भन, सेल्स भने स्पोरेन्जिएट भनिन्छ। के भनिन्छ, you sporangiate है। यदि चाहिँ माइक्रोस्पोरेन्जियमको डेभलपमेन्ट सिङ्गल सेलबाट भयो भने है, अब केबाट भयो भने सिङ्गल सेलबाट भयो भने यसलाई के भनिन्छ, लेप्टो। सुनायता सुनायता, जुन यो लेप्टोस्पोरेन्जिएट छ नि, यो भनेको चाहिँ केमा हुन्छ, लोवर प्लान्ट्सलाई के भन, ड्रायोप्टेरिसमा हुन्छ है। केमा हुन्छ भन, लोवर प्लान्ट्सलाई के भन, ड्रायोप्टेरिसमा हुन्छ है। मेरो बाबुहरू सुन न, सोध्छ which of the following is the most advance type of development भनेर सोध्यो भने के हुन्छ एन्सर भन, लेप्टोस्पोरेन्जिएट हुन्छ है। यो भनेको चाहिँ के हुन्छ, मोस्ट एडभान्स टाइप अफ चाहिँ के हो, डेभलपमेन्ट हो। यो भनेको चाहिँ के हो, लेस एडभान्स टाइप अफ चाहिँ के हो, डेभलपमेन्ट हो है। सुन त, तिमीहरूलाई चाहिँ लागेको होला कि सर हायर प्लान्ट्समा चाहिँ यो स्पोरेन्जिएट हुन्छ, त्यही भएर यो चाहिँ के हुन्छ, मोस्ट एडभान्स हुन्छ, होइन है। हेर यता है, सुन त, यो स्पोरेन्जिएट बनाउनको लागि धेरैवटा सेलहरू चाहिँ धेरै सरी है, एउटा माइक्रोस्पोरेन्जियम बनाउनको लागि धेरैवटा सेलहरूले वर्क गर्दैछ, त्यही एउटा वर्क एउटा सिङ्गल सेलले गरिरहेको छ भने कुन एडभान्स हुन्छ भन, सिङ्गल सेलवाला है। त्यही भएर यो लेप्टोस्पोरेन्जिएट चाहिँ के हुन्छ, एडभान्स हुन्छ। र यो लेप्टोस्पोरेन्जिएट भनेको चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन, ड्रायोप्टेरिसमा प्रेजेन्ट हुन्छ। कहाँ प्रेजेन्ट हुन्छ भन, ड्रायोप्टेरिसमा। This is all about the के भन, this is all about the के भन, मोड अफ डेभलपमेन्ट है। ठिक छ।
है। ल एकचोटि फेरि यसलाई चाहिँ म के गर्छु, रिपिट गर्छु है। सुन त, इन हायर प्लान्ट है माइक्रोस्पोरेन्जियम डेभलप्स फ्रम चाहिँ के भन ग्रुप अफ अ सेल, र यस्तो टाइप अफ डेभलपमेन्टलाई चाहिँ के भनिन्छ, युस्पोरेन्जिएट भनिन्छ। के भनिन्छ? युस्पोरेन्जिएट। केमा हुन्छ भन? हायर प्लान्ट है। त्यसो भए भन इन ड्राइभ टु this or चाहिँ के हुन्छ फर्ममा के हुन्छ भन माइक्रोस्पोरेन्जियम is derive from के भन सिंगल सेल। यस्तो टाइप अफ डेभलपमेन्टलाई के भनिन्छ? लेप्टोस्पोरेन्जिएट भनिन्छ है। के भनिन्छ? Leptosporangiate. Which of the following is the most advance भनेर सोध्छ भने के हुन्छ एन्सर भन? लेप्टोस्पोरेन्जिएट हुन्छ। के हुन्छ? लेप्टोस्पोरेन्जिएट। ठिक छ। ल सुन त, अब चाहिँ हामी चाहिँ के गर्छौँ भन स्ट्रक्चर अफ चाहिँ के पढ्छौँ, एन्थर पढ्छौँ है। यो पनि तिमीहरूको इक्जामको पोइन्टले भेरी भेरी इम्पोर्टेन्ट है। ठिक छ। ल आऊ हेर त, स्ट्रक्चर अफ चाहिँ के भन एन्थर है। एन्थरलाई चाहिँ के भनिन्छ? माइक्रोस्पोरेन्जियम पनि भनिन्छ। के भनिन्छ भन? माइक्रोस्पोरेन्जियम भनिन्छ है। सुन त, एउटा चाहिँ यङ एन्थरमा चाहिँ के हुन्छ भन homogeneous mass of meristematic cells हुन्छ, जसलाई चाहिँ के गर्छ इपिडर्मिसले चाहिँ के गर्छ सराउन्ड गरेको हुन्छ। ठिक छ है। सोधेको क्वेसन हो एन्थर वाल है। कुन वाल भन? एन्थर वाल है। एन्थर वालमा चाहिँ कतिवटा लेयर हुन्छ भनेर सोध्छ। कतिवटा लेयर हुन्छ? चारवटा है। सबभन्दा बाहिरको लेयरलाई चाहिँ के भनिन्छ? इपिडर्मिस हुन्छ है। एन्थर वाल चाहिँ कन्सिस्ट अफ भनेर सोध्छ, कतिवटा लेयर्स हुन्छ भन? चारवटा लेयर्स हुन्छ है। एउटा भनेको चाहिँ के भन? इपिडर्मिस है। ठिक छ है। इपिडर्मिस पछि चाहिँ के हुन्छ भन? इपिडर्मिस पछि चाहिँ के हुन्छ भन है? इपिडर्मिस पछि चाहिँ के हुन्छ भन? इन्डोथेसियम हुन्छ। के हुन्छ भन? इन्डोथेसियम है। इपिडर्मिस पछि चाहिँ के हुन्छ भन? इन्डोथेसियम हुन्छ है। इपिडर्मिस पछि चाहिँ के हुन्छ भन? इन्डोथेसियम है। इन्डोथेसियम पछि चाहिँ के हुन्छ? मिडल लेयर हुन्छ है। के हुन्छ? Middle layer. र सबभन्दा इनर मोस्ट लेयरलाई चाहिँ के भनिन्छ भन? ट्यापेटम भनिन्छ है। इनर मोस्ट लेयरलाई चाहिँ के भनिन्छ? ट्यापेटम भनिन्छ। भन त है, स्ट्रक्चर अफ चाहिँ एन्थरमा चाहिँ, स्ट्रक्चर अफ एन्थरमा चाहिँ कतिवटा लेयर हुन्छ भनेर सोध्यो भने कतिवटा लेयर हुन्छ भन्छ भन त है। एउटा भनेको चाहिँ के हुन्छ भन? इपिडर्मिस है। अर्को भनेको चाहिँ के हुन्छ? इन्डोथेसियम है। अर्को भनेको चाहिँ के हुन्छ? मिडल लेयर। र सबभन्दा इनरमोस्ट लेयर अफ चाहिँ के भन? एन्थर वाललाई चाहिँ के भनिन्छ? ट्यापेटम भनिन्छ। के भनिन्छ भन? ट्यापेटम भनिन्छ। केही नबुझेको छ यसमा? ल सुन त है, सबभन्दा अगाडि आऊ फर्स्ट लेयर है। सबभन्दा अगाडि आऊ के भन? फर्स्ट लेयर अफ चाहिँ के भन? फर्स्ट लेयर अफ चाहिँ के भन? एन्थर वाल है। र यो फर्स्ट लेयर अफ एन्थर वाललाई चाहिँ के भनिन्छ भन? इपिडर्मिस भनिन्छ है। फर्स्ट लेयर अफ चाहिँ के भन? एन्थर वाललाई चाहिँ के भनिन्छ? इपिडर्मिस भनिन्छ। के भनिन्छ भन? इपिडर्मिस भनिन्छ है। त्यसो भए भन जुन यो इपिडर्मिस हुन्छ यो भनेको चाहिँ के हुन्छ भन? सिङ्गल लेयर हुन्छ है। कतिवटा लेयर हुन्छ भन? सिङ्गल लेयर हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ? एन्ड चाहिँ के भन? प्रोटेक्टिभ इन चाहिँ के हुन्छ? फङ्सन हुन्छ है। यति हो है। के हुन्छ भन? सिङ्गल लेयर्ड एन्ड चाहिँ के भन? प्रोटेक्टिभ इन चाहिँ के हुन्छ भन? फङ्सन हुन्छ। ठिक छ। ल सुन त है, सुन त, सुन त, के हुन्छ भने आर्क्युथोबियममा है इपिडर्मिस एउटा थिकनिङबाट, फाइब्रस थिकनिङबाट डेभलप हुन्छ र त्यो फाइब्रस थिकनिङलाई के भनिन्छ? एक्जोथेसियम भनिन्छ। कहिले पनि तिमीहरूको इक्जाममा सोध्नेवाला छैन, त्यही भएर चाहिँदैन है। ठिक छ। ल सुन त, अब त्यसपछि आऊ केमा? सेकेन्ड लेयर है। कुन लेयर भन? सेकेन्ड लेयर है। त सेकेन्ड लेयरलाई चाहिँ के भनिन्छ? इन्डोथेसियम भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, यहाँबाट धेरैचोटि चाहिँ सोधेको क्वेसन छ है। सुन त, सुन त है, एउटा कुरा मलाई भन त, which of the following layer of cell anther wall has radial elongated cell भनेर सोध्छ है। इन्डोथेसियममा चाहिँ के हुन्छ भन? हेज रेडियल इलोङ्गेटेड सेल है। यिनीहरूमा चाहिँ के हुन्छ भन? रेडियल चाहिँ के हुन्छ भन?
इलोङ्गेटेड सेल्स हुन्छ। कुन सेल्स भन? रेडियल इलोङ्गेटेड सेल्स हुन्छ है। र मेरो बाबुहरू सुन न, सुन है, जुन यो रेडियल इलोङ्गेटेड सेल्स हुन्छ यसमा चाहिँ के हुन्छ भन? यसमा चाहिँ के हुन्छ? दुईवटा केमिकल हुन्छ है। के भन? केमिकल है। एउटा भनेको चाहिँ के हुन्छ भन? अल्फा सेलुलोज है। के भन? अल्फा सेलुलोज है। प्लस यसमा चाहिँ के हुन्छ? सुबेरिन है। प्लस यसमा चाहिँ के हुन्छ भन? सुबेरिन। र प्लस यसैमा चाहिँ के हुन्छ भन? यसैमा चाहिँ के हुन्छ? लिग्निन हुन्छ है। के हुन्छ भन? लिग्निन हुन्छ है। र यही अल्फा सेलुलोजले गर्दा चाहिँ के हुन्छ? एउटा थिकनिङ हुन्छ र यो थिकनिङलाई चाहिँ के भनिन्छ? फाइब्रस थिकनिङ भनिन्छ। के भनिन्छ भन? फाइब्रस थिकनिङ भनिन्छ है। तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्छ, endothecium has which thickening भन? फाइब्रस थिकनिङ, र that fibrous thickening is due to भनेर सोध्छ। के हुन्छ एन्सर भन? Alpha cellulose. यो चाहिँ तिमीहरूको इक्जाम बीपीकेएचएसमा सोधेको क्वेसन हो है। फाइब्रस थिकनिङ अफ है, फाइब्रस थिकनिङ अफ के भन? इन्डोथेसियम is due to भनेर सोध्छ। के हुन्छ एन्सर भन? अल्फा सेलुलोज हुन्छ है। त्यसो भए भन, जुन यो फाइब्रस थिकनिङ छ नि, त फाइब्रस थिकनिङले गर्दाखेरि यो चाहिँ इन्डोथेसियमलाई कुन नेचरको बनाउँछ भन? भेरी गुड है। फाइब्रस थिकनिङ चाहिँ मेक है, मेरो बाबुहरू भन न, फाइब्रस थिकनिङ है, फाइब्रस थिकनिङ है, फाइब्रस थिकनिङ मेक्स के भन? इन्डोथेसियम के बनाउँछ भन है। फाइब्रस थिकनिङ के भन? मेक्स के भन? इन्डोथेसियम चाहिँ के भन? हाइग्रोस्कोपिक है। यसलाई चाहिँ कुन नेचर दिन्छ भन? हाइग्रोस्कोपिक नेचर दिन्छ। तिमीहरूको इक्जाममा सोधेको क्वेसन हो, which of the following is hygroscopic in nature भनेर सोध्छ, इन्डोथेसियम हुन्छ है। ठिक छ। अब सुन, यो त हाइग्रोस्कोपिक नेचर भयो है। त हाइग्रोस्कोपिक नेचरले गर्दाखेरि इन्डोथेसियमलाई है, इन्डोथेसियमलाई के पाउँछ है? इन्डोथेसियमले के पाउँछ भन? मोइस्चर पाउँछ है। जहाँ मोइस्चर र वाटर प्रेजेन्ट हुन्छ त्यहाँ चाहिँ के हुन्छ? डेहिसेन्स अफ के हुन्छ? एन्थर हुन्छ है। त डेहिसेन्स अफ एन्थर के को लागि हुन्छ भन? लिबरेसन अफ चाहिँ के भन? पोलेन ग्रेन्स है। सुन यता, हाइग्रोस्कोपिक नेचर अफ के भन? इन्डोथेसियम है। मेरो बाबुहरू भन त, हाइग्रोस्कोपिक नेचर अफ के भन? इन्डोथेसियम है। है, हाइग्रोस्कोपिक नेचर अफ चाहिँ के भन? हाइग्रोस्कोपिक नेचर अफ के भन? इन्डोथेसियम। हाइग्रोस्कोपिक नेचर अफ के भन? इन्डोथेसियम है। Endothecium play key role in भनेर सोध्छ भन है। प्ले की रोल इन भनेर सोध्यो भने चाहिँ के हुन्छ एन्सर भन? प्ले की रोल इन भनेर सोध्यो भने चाहिँ के हुन्छ एन्सर भन? Dehiscence of anther and liberation of चाहिँ के भन? डेहिसेन्स अफ एन्थर एन्ड चाहिँ के भन? Dehiscence of anther and liberation of चाहिँ के भन? एन्ड लिबरेसन अफ चाहिँ के भन? पोलेन ग्रेन्स है। एन्ड लिबरेसन अफ चाहिँ के भन? अफ चाहिँ पोलेन ग्रेन्स है। This is all about the के भन? This is all about the के भन? इन्डोथेसियम है। एउटा कुरा होइन है, सुन त, यो दुवै चाहिँ के हुन्छ भन? लेस एमाउन्टमा हुन्छ है। सुन त, सुबरिन र लिग्निन चाहिँ के हुन्छ भन? लेस एमाउन्टमा हुन्छ है, not in more amount है, लेस एमाउन्टमा हुन्छ है। सुन त, अब त्यसपछि अब एउटा नोटमा एउटा भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोध्छु है। त्यसो भए भन, the site of dehiscence of anther is called, बोलो है। The site of है, the site of चाहिँ के भन? डेहिसेन्स अफ एन्थरलाई चाहिँ के भनिन्छ? छिटो भन। The site of dehiscence of चाहिँ के भन? एन्थरलाई चाहिँ के भनिन्छ? भेरी गुड है। The site of dehiscence of एन्थरलाई चाहिँ के भनिन्छ भन? एस्टोमियम भनिन्छ है। The site of dehiscence of चाहिँ के भन? एन्थरलाई चाहिँ के भनिन्छ? एस्टोमियम भनिन्छ है। यसलाई चाहिँ के भनिन्छ भन? एस्टोमियम भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, यो पनि तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो। This is all about the दुईवटा लेयर। एउटा भनेको चाहिँ के भन इपिडर्मिस, अर्को भनेको चाहिँ के भन इन्डोथेसियम है। सुन त, हल्का चाहिँ लेक्चर चाहिँ लेन्दी भयो नि, यो सबै क्वेसन चाहिँ लाइन बाई लाइन क्वेसन तिमीहरूको इक्जाममा सोधेको क्वेसन हो। बुझिरहेको छौ नि मैले भनेको है? सुन त है, एकचोटि फेरि चाहिँ के गर्छु मेरो बाबु नानीहरू हेर त है, यसलाई रिपिट गर्छु है। सुन त, एन्थर वालको सबभन्दा बाहिरको लेयरलाई चाहिँ के भनिन्छ? इपिडर्मिस भनिन्छ। यो भनेको चाहिँ के हुन्छ? Single layer and protective in चाहिँ के हुन्छ? फङ्सन हुन्छ है। त्यसो भए भन सेकेन्ड लेयर अफ चाहिँ के भन एन्थर वाललाई चाहिँ के भनिन्छ भन? एन्थर वाललाई चाहिँ के भनिन्छ भन? इन्डोथेसियम भनिन्छ है। सोध्छ which of the following has the radial cells भनेर सोध्छ, के हुन्छ एन्सर भन? इन्डोथेसियम हुन्छ। इन्डोथेसियममा कुन कुन केमिकल हुन्छ? अल्फा सेलुलोज र लेस एमाउन्ट अफ सुबेरिन चाहिँ के हुन्छ? लिग्निन हुन्छ है। जसले गर्दा चाहिँ इन्डोथेसियमलाई चाहिँ कुन थिकनिङ दिन्छ? फाइब्रस थिकनिङ। र फाइब्रस थिकनिङले गर्दाखेरि इन्डोथेसियममा चाहिँ कुन नेचर आउँछ भन? हाइग्रोस्कोपिक नेचर हुन्छ है। हाइग्रोस्कोपिक नेचर अफ इन्डोथेसियमले चाहिँ कसलाई एब्जर्ब गर्छ भन? मोइस्चरलाई एब्जर्ब गर्छ। यो पनि तिमीहरूको एमसिक्यू क्वेसन हो है। हाइग्रोस्कोपिक नेचर एब्जर्ब्स भनेर सोध्छ, के हुन्छ एन्सर भन? मोइस्चर हुन्छ है। के हुन्छ भन? मोइस्चर हुन्छ है। र हाइग्रोस्कोपिक नेचर अफ इन्डोथेसियमले चाहिँ केमा चाहिँ की रोल प्ले गर्छ भनेर सोध्छ, के हुन्छ एन्सर भन? डेहिसेन्स अफ चाहिँ के भन? एन्थर एन्ड लिबरेसन अफ चाहिँ के भन? पोलेन ग्रेन्स है। This is all about the के भन दुईवटा लेयर, इपिडर्मिस एन्ड चाहिँ के भन इन्डोथेसियम। ठिक छ, ल सुन है। अब त्यसपछि आऊ थर्ड लेयर है। अब त्यसपछि आऊ कुन लेयर मेरो बाबुहरू भन? थर्ड लेयर है। त्यसो भए भन the third layer of anther wall is भनेर सोध्छ है। भन है, the third layer of चाहिँ के भन एन्थर वाल is भनेर सोध्छ, के हुन्छ एन्सर भन? मिडल लेयर हुन्छ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, यहाँबाट चाहिँ क्वेसन सोधेको छ है। त्यसो भए भन मिडल लेयरको चाहिँ कतिवटा लेयर हुन्छ भन? दुईदेखि चाहिँ तिनवटा चाहिँ के हुन्छ? लेयर हुन्छ है। यम फर चाहिँ के हुन्छ? मिडल लेयर हुन्छ। यम फर चाहिँ के हुन्छ भन? मल्टी लेयर हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, यो पनि सोधेको क्वेसन हो है। सुनाता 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 है, जुन सेल्स चाहिँ मिडल लेयरमा हुन्छ यो भनेको चाहिँ के हुन् भन? इफिमेरल सेल हुन् है। मेरो बाबुहरू भन यो भनेको चाहिँ कुन सेल हुन् भन? इफिमेरल सेल्स हुन् है। मैले चाहिँ तिमीलाई पढाएको होला, ई फर चाहिँ इफिमेरल, ई फर चाहिँ के भन? एजुकेसन है। जब तिमीहरू पढ्छौ यो कुरा चाहिँ वर्षौं वर्षौसम्म याद रहन्छ कि चाँडै बिर्सिन्छ? चाँडै बिर्सिन्छ। भेरी गुड है। के हुन्छ भन? चाँडै बिर्सिन्छ है। चाँडै बिर्स्यो भने यसको सर्ट लिभड हुन्छ कि लङ लिभड हुन्छ भन? सर्ट लिभड हुन्छ है। कुन हुन्छ भन? सर्ट लिभड हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन तिमीहरूको इक्जाममा क्वेसन है। त सर्ट लिभड भइसकेपछि, म्याचुरिटी भइसकेपछि यिनीहरू चाहिँ के हुन्छ? डिजेनेरेट हुन्छ है। एन्ड चाहिँ के
This meeting is being recorded.
ल है सुन त, अब ल, जुन यो मिडल लेयरमा चाहिँ कुन सेल हुन्छ भन? इफिमेरल सेल्स हुन्छ है। कुन सेल हुन्छ भन? इफिमेरल सेल्स है। र यो इफिमेरल सेल्सहरू चाहिँ के हुन्छ भन? म्याचुरिटी पछि चाहिँ के हुन्छ भन? डिजेनेरेट हुन्छ है। भन त, यो भनेको चाहिँ के हुन्छ भन? म्याचुरिटी पछि चाहिँ के हुन्छ भन? डिजेनेरेट हुन्छ है। यानि कि डिजेनेरेटेड चाहिँ के भन? डिजेनेरेटेड चाहिँ के भन? म्याचुरिटी है। यो पनि आइओएममा सोधेको क्वेसन हो। Which of the following cells degenerate after चाहिँ के भन? म्याचुरिटी भनेर सोध्छ। के हुन्छ एन्सर भन? इफिमेरल सेल है। सुन त, जुन यो इफिमेरल सेल्सहरू छ नि, एउटा कुरा मलाई भन त, जुन हाम्रो एजुकेसन हुन्छ त्यो भनेको सर्ट लिभड हुन्छ कि लङ लिभड हुन्छ है? भन न है, मलाई भन त बाबुहरू, सर्ट लिभड हुन्छ कि लङ लिभड हुन्छ भन? सर्ट लिभड हुन्छ है। यानि कि सम्झिराख, एजुकेसन भनेको चाहिँ के हो? सर्ट लिभड हो। त्यसरी नै इफिमेरल सेल्स पनि हुन्छ, त्यो पनि चाहिँ के हुन्छ? सर्ट लिभड नै हुन्छ। ठिक छ, ल सुन, अब त्यसपछि मलाई भन त, मिडल लेयरको चाहिँ फङ्सन चाहिँ के हो है? मिडल लेयरको मेन फङ्सन भनेको चाहिँ के हो? न्युट्रिटिभ इन फङ्सन है। कुन इन फङ्सन भन? न्युट्रिटिभ इन फङ्सन है। यहाँबाट एउटा धेरै इम्पोर्टेन्ट चाहिँ क्वेसन सोध्छ है। यसको मेन फङ्सन भनेको चाहिँ के हो? न्युट्रिसन हो। सुन यता, सुन यता है, सुन यता। यसको फङ्सन न्युट्रिसन भए तापनि यदि अप्सनमा चाहिँ ट्यापेटम छ भने है, के छ भन? ट्यापेटम छ भने बेस्ट एन्सर चाहिँ के हुन्छ? ट्यापेटम हुन्छ है। Unless and until there is option के भन? बोथ है। बोथ छ भने तिमीहरूले बोथ लगाउँछौ, छैन भने तिमीहरूले चाहिँ के लगाउँछौ भन? ट्यापेटम लगाउँछौ है। सुन त, त्यसो भए भन, the inner layer in layer हुन्छ भन, इनर के भन? अफ ट्यापेटम हुन्छ है। ठिक छ है। ल सुन त, इनर मस्ट लेयर अफ चाहिँ के भन? इनर मस्ट लेयर अफ चाहिँ के भन? एन्थर वाल is भनेर सोध्छ है। इनर मस्ट लेयर अफ चाहिँ के भन? एन्थर वाल is भनेर सोध्छ। के हुन्छ एन्सर भन? ट्यापेटम हुन्छ है। मेरो बाबुहरू भन न, जुन ट्यापेटल सेल्सहरू हुन्छ नि, ट्यापेटम सेल्स, त्यसलाई चाहिँ के भनिन्छ? सेल्स भनिन्छ। ट्यापेटल सेल्सहरू चाहिँ के हुन्छ? मल्टिन्युक्लिएटेड सेल्सहरू हुन्छन्। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन है, सोधेको क्वेसन हो। In which of the following multinucleated cells are present भनेर सोध्छ। के हुन्छ एन्सर भन? ट्यापेटम हुन्छ है। और यही कन्डिसनलाई चाहिँ के भनिन्छ? मोर देन धेरैवटा न्युक्लियस भयो भने यस्तो सेल्सलाई के भनिन्छ भन? पोलिप्लोइडी भनिन्छ है। के भनिन्छ? पोलिप्लोइडी भनिन्छ है। एउटा अझै क्वेसन यहाँबाट एराइज हुन्छ, भन त, जुन यो पोलिप्लोइडी छ नि, polyploidy is possible due to भनेर सोध्छ भन है। Polyploidy in cells is due to भनेर सोध्छ है। इन सेल्स is के भन? ड्यु टु भनेर सोध्छ। के हुन्छ एन्सर भन? इन्डोमाइटोसिस हुन्छ है। यो चाहिँ तिमीलाई मैले पढाइसकेको छु। के भन? इन्डोमाइटोसिस, यानि कि सेलभित्र है, सेलभित्र आफ्नै दुईवटा सेलभित्र यदि माइटोसिस भयो भने त्यसलाई चाहिँ के भनिन्छ? इन्डोमाइटोसिस भनिन्छ। ए मेरो बाबु हेर न, यता यता हेर त, यो भनेको चाहिँ के हो? यो भनेको चाहिँ के हो? इपिडर्मिस हो। के हो भन? इपिडर्मिस है। Which of the following is single layer and protective in function भनेर सोध्यो भने के हुन्छ एन्सर भन? इपिडर्मिस हुन्छ है। सेकेन्ड लेयरलाई चाहिँ के भनिन्छ? इन्डोथेसियम भनिन्छ। के भनिन्छ भन? इन्डोथेसियममा है। इन्डोथेसियममा चाहिँ कुन सेल हुन्छ? रेडियल सेल है। रेडियल सेलमा चाहिँ के हुन्छ? फाइब्रस थिकनिङ हुन्छ र त्यो fibrous thickening is due to भनेर सोध्यो भने के हुन्छ एन्सर भन? अल्फा सेलुलोज हुन्छ है। के हुन्छ भन? अल्फा सेलुलोज है। दुईदेखि तिनवटा एउटा लेयर हुन्छ, यो लेयरलाई चाहिँ के भनिन्छ? मल्टी लेयर, और यसैलाई चाहिँ के भनिन्छ? मिडल लेयर भनिन्छ है। मिडल लेयरमा चाहिँ कस्तो सेलहरू प्रेजेन्ट हुन्छ भन? इफिमेरल सेलहरू प्रेजेन्ट हुन्छ। कस्तो सेल? इफिमेरल सेल है। जस्ट त्यो भनेको चाहिँ के हुन्छ भन, त्यो भनेको सर्ट लिभड हुन्छ है। इनर मोस्ट लेयर अफ चाहिँ एन्थर वाललाई चाहिँ के भनिन्छ? ट्यापेटम भनिन्छ। ट्यापेटममा चाहिँ के भयो? इन्डोमाइटोसिस भयो। हेर त, इन्डोमाइटोसिस भइसकेपछि चाहिँ के हुन्छ भन, मल्टिन्युक्लिएटेड सेल्सहरू चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ। हेरिरहेको छौ, मल्टिन्युक्लिएटेड सेल्सहरू चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ है। मेन इम्पोर्टेन्ट चाहिँ यसको चाहिँ के हो भन, फङ्सन हो है। त्यसो भए आऊ अब त्यसपछि हामी चाहिँ पढ्छौँ के भन, फङ्सन्स अफ चाहिँ के भन, ट्यापेटम है। भन्दै जाऊ तिमीहरूलाई थाहा भएको फङ्सनहरू, बाँकी चाहिँ हामी चाहिँ के गर्छौँ, एड गर्छौँ। भन है, what are the function of चाहिँ के भन tapetum. Very very important question, IOM मा सोधेको क्वेसन है। भन, भेरी गुड है। सबभन्दा एक नम्बरमा हामी चाहिँ के पढ्छौँ भन, नरिसमेन्ट है। त नरिसमेन्ट चाहिँ कसलाई गराउँछ भन, नरिसमेन्ट टु चाहिँ के भन, पोलेन मदर सेल्स एन्ड चाहिँ के भन, पोलेन ग्रेन्स है। नरिसमेन्ट टु चाहिँ के भन, पोलेन मदर सेल्स एन्ड चाहिँ के भन, एन्ड चाहिँ के भन, पोलेन ग्रेन्स है। नरिसमेन्ट टु के भन, पोलेन मदर सेल्स एन्ड चाहिँ के भन, पोलेन ग्रेन्स है। एउटा अर्को भनेको फङ्सन अफ ट्यापेटम भन, प्रोडक्सन अफ चाहिँ के भन, इन्जाइम्स एन्ड चाहिँ के भन, हार्मोन्स है। अर्को फङ्सन अफ ट्यापेटम चाहिँ के हुन्छ भन, प्रोडक्सन अफ चाहिँ के भन, इन्जाइम्स एन्ड चाहिँ के भन, हार्मोन्स है। यो पनि एउटा इम्पोर्टेन्ट फङ्सन चाहिँ के हो, ट्यापेटमको हो है। त्यसो भए मेरो बाबुहरू भन त, मेरो बाबुहरू भन, अर्को ट्यापेटमको फङ्सन तिमीहरूको बिपिकेएचएसमा सोधेको क्वेसन हो है। अर्को यसको चाहिँ फङ्सन चाहिँ के हो, प्रोडक्सन अफ चाहिँ के भन, ubiquitous granules. Very very important question है। प्रोडक्सन अफ चाहिँ के भन, युबिस्किस के भन, ग्रानुल्स है। प्रोडक्सन अफ चाहिँ कुन ग्रानुल्स भन, युबिस्किस ग्रानुल्स है। र यो युबिस्किस ग्रानुल्सले चाहिँ के को फर्मेसन गराउँछ भन, स्पोरोपोलेनिन है। मेरो बाबुहरू भन त, कुन पोलेनिनको फर्मेसन गराउँछ, स्पोरोपोलेनिन। र यही स्पोरोपोलेनिनले पछि चाहिँ के बनाउँछ, एक्जाइन अफ चाहिँ के बनाउँछ, पोलेन ग्रेन बनाउँछ है। एक्जाइन अफ चाहिँ के भन, पोलेन ग्रेन बनाउँछ है। अहिले चाहिँ तिमीहरूले पोलेन ग्रेनको चाहिँ डिटेलमा स्ट्रक्चर पढ्छौ है। सुनाता सुनाता यसलाई म फेरि एकचोटि के गर्छु, अहिले रिपिट गर्छु है। ठिक छ, ल है। त्यसो भए भन, अर्को भनेको चाहिँ के भन, अर्को भनेको चाहिँ के भन, फोर्थ फङ्सन है। के भन, फोर्थ फङ्सन है। फोर्थ फङ्सन भनेको चाहिँ के हो, सेक्रेसन अफ चाहिँ के भन, पोलेन किट है। अर्को भनेको चाहिँ फङ्सन भन, सेक्रेसन अफ चाहिँ के भन, पोलेन किट है। भन पोलेन किट है। त्यसो भए भन त, जुन यो पोलेन किट छ त पोलेन किट चाहिँ कुन चाहिँ प्लान्टहरूमा चाहिँ प्रेजेन्ट हुन्छ है। सेक्रेसन अफ चाहिँ के भन, पोलेन किट इन के भन, इन्टोमोफिलस है। इन्टोमोफिलस चाहिँ के भन, इन्टोमोफिलस चाहिँ के भन, पोलेन ग्रेन्स है। सेक्रेसन अफ चाहिँ के भन, पोलेन किट इन के भन, इन्टोमोफिलस चाहिँ के भन, पोलेन ग्रेन्स। ठिक छ है। This is all about the के भन, this all about the function of चाहिँ के भन, ट्यापेटम है। ठिक छ, ल है। एकचोटि म फेरि यसलाई चाहिँ के गर्छु, रिपिट गर्छु है। अर्को भनेको तिमीहरूलाई मैले चाहिँ उसमा चाहिँ पढाइसकेँ होला है। Tapetum attains its maximum development at the stage of भनेर सोध्छ, के हुन्छ, टेट्राड हुन्छ है। यो चाहिँ मैले तिमीहरूलाई पढाइसकेको होला पहिला है, त्यो चाहिँ मैले लेखिनँ है। ठिक छ, वान सेकेन्ड फेरि आऊ। फङ्सन अफ चाहिँ के भन, ट्यापेटममा है। एउटा फङ्सन भनेको चाहिँ के हो, नरिसमेन्ट टु चाहिँ के भन, पोलेन ग्रेन एन्ड के भन, पोलेन मदर सेल है। त्यसो भए भन अर्को फङ्सन भनेको चाहिँ के हो, प्रोडक्सन अफ के भन, इन्जाइम्स एन्ड चाहिँ के भन, हर्मोन्स है। अर्को फङ्सन भनेको चाहिँ के हो, प्रोडक्सन अफ के भन, ubiquitous granules. Ubiquitous granules helps in the formation of भनेर सोध्छ, के हुन्छ भन, स्पोरोपोलेनिन है। जुन यो स्पोरोपोलेनिन छ पछि गएर के बनाउँछ, एक्जाइन अफ पोलेन ग्रेन्स बनाउँछ। के बनाउँछ, एक्जाइन अफ पोलेन ग्रेन बनाउँछ है। त्यसो भए भन अर्को फङ्सन भनेको चाहिँ के हो, सेक्रेसन अफ के भन, पोलेन किट इन चाहिँ के भन, इन्टोमोफिलस चाहिँ के भन, pollen grains. This is all about the के भन, this is all about the के भन, एन्थर वाल है। ठिक छ, ल सुन है। यो भनेको चाहिँ स्ट्रक्चर अफ एन्थर यानि कि माइक्रोस्पोरेन्जियमको बारेमा हामीले पढ्यौँ है, ठिक छ। अब चाहिँ हामी चाहिँ के पढ्छौँ भन माइक्रोस्पोरोजेनेसिस पढ्छौँ है। के पढ्छौँ भन माइक्रोस्पोरोजेनेसिस पढ्छौँ है, ठिक छ। ल सुन है, सुन, सबभन्दा अगाडि मलाई भन त माइक्रोस्पोर भनेको चाहिँ what is microspore? Microspore भनेको चाहिँ भनेको फर्मे फर हो फर्मे। भन त what is के भन, what is microsporogenesis भनेर सोध्छ भन। ल सुन है, अब त्यसपछि अब केमा माइक्रोस्पोरोजेनेसिस है। भन त what is microsporogenesis भनेर सोध्छ है। के हुन्छ एन्सर भन, the process of है, भन त बाबुहरू प्रोसेस अफ के भन फर्मेसन है, प्रोसेस अफ के भन फर्मेसन एन्ड चाहिँ के भन डिफ्रेन्सिएसन है। प्रोसेस अफ चाहिँ के भन फर्मेसन एन्ड चाहिँ के भन डिफ्रेन्सिएसन अफ के भन माइक्रोस्पोर्सलाई चाहिँ के भनिन्छ भन अफ माइक्रोस्पोर्सलाई चाहिँ के भनिन्छ माइक्रोस्पोरोजेनेसिस भनिन्छ है। के भनिन्छ भन माइक्रोस्पोरोजेनेसिस भनिन्छ है, ठिक छ। ल सुन त है, सुन त के हुन्छ भने सबभन्दा अगाडि आऊ के भन माइक्रोस्पोरेन्जियम है। के भन माइक्रोस्पोरेन्जियममा है। माइक्रोस्पोरेन्जियममा चाहिँ के हुन्छ भन स्पोरोजिनस टिस्यु हुन्छ। के हुन्छ भन स्पोरोजिनस टिस्यु है। यो स्पोरोजिनस टिस्युमा चाहिँ के हुन्छ भन माइटोसिस हुन्छ। के हुन्छ भन माइटोसिस है। स्पोरोजिनस टिस्युमा माइटोसिस भइसकेपछि यसले चाहिँ के बनाउँछ स्पोरोजिनस सेल बनाउँछ। के बनाउँछ भन स्पोरोजिनस सेल है, ठिक छ। ल सुन त है, सुन त, स्पोरोजिनस सेल बनाइसकेपछि फेरि यसमा चाहिँ के हुन्छ भन फेरि एकचोटि चाहिँ के हुन्छ माइटोसिस हुन्छ है। दुईवटा माइटोसिस हुन्छ। सुन त है, सबभन्दा अगाडि आउ चाहिँ के भन माइक्रोस्पोरेन्जियम है। त माइक्रोस्पोरेन्जियममा चाहिँ के हुन्छ माइटोसिस हुन्छ। यसले चाहिँ के बनाउँछ स्पोरोजिनस टिस्यु बनाउँछ है। यहाँ मैले लेखिदिन्छु है, के हुन्छ भन माइक्रोस्पोरेन्जियम, कुन स्पोरेन्जियम भन माइक्रोस्पोरेन्जियम है। त माइक्रोस्पोरेन्जियममा चाहिँ के हुन्छ भन माइटोसिस हुन्छ। के हुन्छ पहिलो माइटोसिस है, ठिक छ, माइटोसिस फर्स्ट है। यसले चाहिँ के बनाउँछ भन स्पोरोजिनस टिस्यु बनाउँछ है। फेरि चाहिँ के हुन्छ भन माइटोसिस सेकेन्ड हुन्छ। यसले के बनाउँछ भन स्पोरोजिनस सेल बनाउँछ। के बनाउँछ भन स्पोरोजिनस सेल है, ठिक छ। त्यसपछि चाहिँ यसमा चाहिँ के हुन्छ मियोसिस फर्स्ट हुन्छ है। यसमा चाहिँ के हुन्छ भन मियोसिस फर्स्ट हुन्छ है, ठिक छ। जुन यो मियोसिस फर्स्ट छ, यो मियोसिस फर्स्ट भइसकेपछि है पहिला चाहिँ डिप्लोइड स्ट्रक्चर बनाउँछ है। फेरि चाहिँ के हुन्छ भन फेरि चाहिँ के हुन्छ मियोसिस सेकेन्ड हुन्छ। के हुन्छ भन मियोसिस सेकेन्ड। र मियोसिस सेकेन्ड भइसकेपछि यसले चाहिँ के बनाउँछ भन टेट्राड स्ट्रक्चर बनाउँछ है। के बनाउँछ भन टेट्राड स्ट्रक्चर बनाउँछ है। के बनाउँछ भन टेट्राड स्ट्रक्चर बनाउँछ, ठिक छ है। त्यसपछि चाहिँ यहाँ चाहिँ के हुन्छ डिफ्रेन्सिएसन हुन्छ। के हुन्छ भन डिफ्रेन्सिएसन हुन्छ। र डिफ्रेन्सिएसन भइसकेपछि यसले चाहिँ के बनाउँछ भन यसले चाहिँ के बनाउँछ माइक्रोस्पोर बनाउँछ। र यही माइक्रोस्पोरलाई हामी चाहिँ के भन्छौँ भन पोलेन ग्रेन्स भन्छौँ है। के भन्छौँ भन पोलेन ग्रेन्स भन्छौँ। के भन्छौँ भन पोलेन ग्रेन्स भन्छौँ है, ठिक छ। ल सुन त है, सुन त, एकचोटि म फेरि चाहिँ यसलाई चाहिँ के गर्छु भन रिपिट गर्छु। के गर्छु भन रिपिट गर्छु है। सुन त, सुन त है, what is microsporogenesis भनेर सोध्छ है। त्यसो भए भन the process of formation and differentiation के भन माइक्रोस्पोर्सलाई चाहिँ माइक्रोजेनेसिस भनिन्छ है। माइक्रोस्पोरेन्जियममा चाहिँ के हुन्छ माइटोसिस फर्स्ट हुन्छ है। यसले चाहिँ के बनाउँछ स्पोरोजिनस टिस्यु बनाउँछ है।
फेरि यसमा चाहिँ के हुन्छ? माइटोसिस सेकेन्ड, यसले चाहिँ के बनाउँछ? स्पोरोजिनस सेल बनाउँछ है। स्पोरोजिनस सेलमा चाहिँ के हुन्छ? मियोसिस हुन्छ। के हुन्छ? मियोसिस हुन्छ है। कतिवटा न्युक्लियस भएको बनाउँछ? दुईवटा है। यसमा चाहिँ के हुन्छ? के बनाउँछ बनाउँछ माइक्रोस्पोर चाहिँ के भन्छ? डिप्लोइड भन्छ। के भन्छ? यसलाई चाहिँ के भनिन्छ? माइक्रोस्पोर चाहिँ के भन? टेट्राड भनिन्छ है। ठिक छ। यसपछि चाहिँ यसमा चाहिँ के हुन्छ? डिफ्रेन्सिएसन हुन्छ र यसले चाहिँ के गर्छ बनाउँछ भन? माइक्रोस्पोर बनाउँछ। अरू यसैलाई चाहिँ के भनिन्छ भन? यसैलाई चाहिँ के भनिन्छ? पोलेन ग्रेन भनिन्छ। के भनिन्छ? पोलेन ग्रेन भनिन्छ है। ठिक छ। ल सुन त, अब सुन, एउटा हुन्छ है, एउटा फ्यामिली हुन्छ पिडी, अर्को भनेको चाहिँ के हुन्छ? अर्किडिएसी हुन्छ है। अर्को हुन्छ। दुवै पोलेन अफ लो एउटा are united and packed in चाहिँ के भन? प्याक्ड इन चाहिँ के भन? ब्यालुन लाइक स्ट्रक्चर है। प्याक्ड इन चाहिँ के भन? ब्यालुन लाइक स्ट्रक्चर र यो ब्यालुन लाइक स्ट्रक्चरलाई के भनिन्छ? पोलिनियम भनिन्छ है। सोध्छ इक्जाममा पोलिनियम is present in भनेर है। के भन? पोलिनियम is present in भनेर सोध्छ, के हुन्छ एन्सर भन? एस्क्लेपिडिएसी एन्ड के भन? अर्किडिएसी है। एस्क्लेपिडिएसीको चाहिँ इक्जाम्पल सोध्यो भने चाहिँ के हुन्छ एन्सर भन? कालोट्रोपिस हुन्छ है। यो चाहिँ मैले तिमीहरूलाई पढाइसकेको छु है। के हुन्छ भन? कालोट्रोपिस है। कालोट्रोपिसमा चाहिँ के हुन्छ भन? Pollen grain of one anther है। मेरो बाबुहरू भन त के भन? पोलन ग्रेन अफ चाहिँ के भन? वान एन्थर लोब है। पोलन ग्रेन अफ चाहिँ के भन? Pollen grain of one anther lobe है। पोलन ग्रेन अफ के भन? One anther lobe. Pollen grain of चाहिँ के भन? One anther lobe are united है। आर चाहिँ के भन? युनाइटेड एन्ड प्याक्ड है। Are United and चाहिँ के भन? प्याक्ड इन अ चाहिँ के भन? In a balloon like structure है। कुन लाइक स्ट्रक्चर भन? ब्यालुन लाइक स्ट्रक्चर र यो ब्यालुन लाइक स्ट्रक्चरलाई के भनिन्छ? पोलिनियम भनिन्छ है। ब्यालुन लाइक स्ट्रक्चर कल्ड चाहिँ के भन? कल्ड चाहिँ के भन? पोलिनियम भन्छ है। यसलाई चाहिँ के भनिन्छ? पोलिनियम भन्छ है। यो पनि तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो है। त्यसो भए भन, formation of more than 4 microspore from a single microspore mother सेललाई के भनिन्छ? पोलिस्पोरी भनिन्छ है। के भनिन्छ भन? पोलिस्पोरी भनिन्छ है। What is के भन? पोलिस्पोरी भनेर सोध्छ है। त्यसो भए भन, फर्मेसन अफ चाहिँ कतिवटा भन? फर्मेसन अफ है। फर्मेसन अफ के भन? मोर देन है। फर्मेसन अफ के भन? मोर देन चाहिँ के भन? 4 माइक्रोस्पोर है। फर्मेसन अफ के भन? मोर देन के भन? 4 माइक्रो स्पोरलाई चाहिँ के भनिन्छ? पोली है। त्यसो भए भन, which of the following is the best example of चाहिँ के भन? पोली के हुन्छ एन्सर भन? कस्कटा हुन्छ है। के हुन्छ एन्सर भन? कस्कटा हुन्छ। This is all about the के भन? माइक्रोस्पोरोजेनेसिस है। के भन? माइक्रोस्पोरोजेनेसिस है। थाहा छ तिमीहरूलाई जुन यो डायड छ नि, यो डिप्लोइड छ नि, डिप्लोइड भन्दा एउटा राम्रो टर्म हुन सक्छ है। डिप्लोइड पनि लेख्न सक्छौ तर डिप्लोइड भन्दा एउटा राम्रो टर्म हुन सक्छ। यसलाई माइक्रोस्पोर तिमीले डायड भन है, अलि कम झुक्किन्छ। डायड पछि चाहिँ के भन्छ? टेट्राड भन्छ है। ठिक छ। ल एकचोटि फेरि मैले यसलाई चाहिँ के गरिदिन्छु? रिपिट गरिदिन्छु है। त्यसो भए भन त, प्रोसेस अफ फर्मेसन एन्ड चाहिँ के भन डिफ्रेन्सिएसन अफ माइक्रोस्पोरलाई चाहिँ के भनिन्छ? माइक्रोस्पोरोजेनेसिस भनिन्छ है। दुईवटा फ्यामिली, एउटा भनेको चाहिँ के भन एस्क्लेपिडिएसी एन्ड अर्किडिएसीमा चाहिँ के हुन्छ भन पोलेन ग्रेन अफ एउटा anther lobe are united and packed into a के भन ब्यालुन लाइक स्ट्रक्चर र यो ब्यालुन लाइक स्ट्रक्चरलाई के भनिन्छ? पोलिनियम भनिन्छ है। त्यसो भए भन formation of more than 4 microspore from a single microspore mother सेललाई के भनिन्छ? पोलिस्पोरी भनिन्छ है। र यो पोलिस्पोरी is seen in भनेर सोध्यो भने के हुन्छ एन्सर भन कसकटा हुन्छ है। त्यसो भए भन माइक्रोस्पोरेन्जियममा चाहिँ के हुन्छ? माइटोसिस फर्स्ट हुन्छ है। त्यसो भए भन यसले के बनाउँछ भन स्पोरोजिनस टिस्यु बनाउँछ र यो स्पोरोजिनस टिस्यु के हुन्छ? डिप्लोइड हुन्छ। स्पोरोजिनस टिस्युमा के हुन्छ? माइटोसिस सेकेन्ड हुन्छ। यसले के बनाउँछ? स्पोरोजिनस सेल बनाउँछ। स्पोरोजिनस सेलमा के हुन्छ? मियोसिस फर्स्ट, यसले चाहिँ के बनाउँछ? माइक्रोस्पोर डायड बनाउँछ है। फेरि यसमा चाहिँ के हुन्छ? मियोसिस सेकेन्ड, यसले चाहिँ के बनाउँछ? माइक्रोस्पोर टेट्राड बनाउँछ र त्यसमा चाहिँ के हुन्छ? डिफ्रेन्सिएसन हुन्छ र यसले के बनाउँछ? माइक्रोस्पोर अर चाहिँ के बनाउँछ? पोलेन ग्रेन बनाउँछ। के बनाउँछ? पोलेन ग्रेन बनाउँछ है। र मेरो बाबुहरू यो जुन यो फिगर छ माइक्रोस्पोरोजेनेसिसको है, सुन त, यो भनेको चाहिँ के हो भन मियोसिस फर्स्ट है। माइक्रोस्पोर मदर सेलमा चाहिँ के भयो भन मियोसिस फर्स्ट, यसले चाहिँ के बनायो? माइक्रोस्पोर डायड बनायो है। मियोसिस सेकेन्ड भयो, यसले चाहिँ के बनाउँछ भन माइक्रोस्पोर चाहिँ के बनाउँछ? टेट्राड बनाउँछ। के बनाउँछ भन माइक्रोस्पोर चाहिँ के बनाउँछ? टेट्राड बनाउँछ। ठिक छ, ल सुन त है, यसलाई मैले लेखिदिन्छु। यो भनेको चाहिँ के हो भन माइक्रोस्पोरोजेनेसिस हो है। यो चाहिँ के हो भन माइक्रोस्पोरो चाहिँ के हो भन जेनेसिस हो है। यो भनेको हेर त मियोसिस फर्स्ट, यो भनेको चाहिँ के हो? मियोसिस सेकेन्ड हो है। सोध्छ इक्जाममा माइक्रोस्पोर मदर सेलबाट पोलेन ग्रेन बन्नको लागि कतिचोटि माइटोसिस र कतिचोटि मियोसिस भनेर सोध्छ है। कतिचोटि मियोसिस भनेर सोध्छ, के हुन्छ एन्सर? के हुन्छ एन्सर भन दुईचोटि चाहिँ मियोसिस हुन्छ है। के हुन्छ भन दुईचोटि मियोसिस हुन्छ है। सुन त, एउटा बाबुले क्वेसन सोधेको छ, सर आर्के स्पोरियल सेल भनेको चाहिँ के हो है? यही सेल माइक्रोस्पोरेन्जियमको जुन सेल हुन्छ यसैलाई चाहिँ के भनिन्छ? आर्किस्पोरियल सेल भन्छ है। यसैलाई के भनिन्छ भन आर्किस्पोरियल चाहिँ के भनिन्छ? सेल भनिन्छ है। बुझिरहेछौ है? बुझ्यौ? यही माइक्रोस्पोरेन्जियमको सेललाई चाहिँ के भनिन्छ भन आर्किस्पोरियल चाहिँ के भनिन्छ? सेल भनिन्छ है। ठिक छ, ल सुन त है, सिम्पली हेर त, यो भनेको चाहिँ के हो? माइक्रोस्पोर मदर सेल हो। यसमा चाहिँ के भयो भन मियोसिस फर्स्ट, यसले चाहिँ के बनायो? माइक्रोस्पोर डायड बनायो। फेरि यसमा चाहिँ के भयो भन मियोसिस सेकेन्ड, माइक्रोस्पोर यसमा चाहिँ के बनाउँछ? टेट्राड बनाउँछ, यानि कि हेप्लोइड बनाउँछ। डिफ्रेन्सिएसन हुन्छ र के बनाउँछ भन माइक्रोस्पोर बनाउँछ। के बनाउँछ? माइक्रोस्पोर बनाउँछ है। This is all about the के भन जेनेसिस। है। यो क्लासमा हामीले चाहिँ के गर्छौँ भन स्ट्रक्चर अफ चाहिँ के पढ्छौँ? पोलेन ग्रेन पढ्छौँ। ल, thank you class.